सक्नुभयो नि तपाईँले?
15 केजी जति होला जस्तो यो त।
उचाल्नु न भयो, यति हो उचाल्ने।
यति हो, सकिँदैन।
डेन्जर निकाल्नु भएको छ दादा तपाईँले यार। यो हो नि त निकाल्ने। ल भन त एकछिन। तरुल खन्न चाहिँ सजिलो छैन। ल हेरौँ है त यहाँ खने माथिबाट हेरौँ है त, यहाँ छ टक्क लाएर हाम्रो बोट, यहाँबाट फल यसरी आउँदै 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 यहाँ आएपछि बल्ल तरुल बन्न सुरु गरेको है गाइस। ल यस्तो हुन्छ, यस्तो मेहनत पर्छ है गाइस। हेरौँ त, निकालौँ गाइस, निकालौँ, हालौँ हालौँ, अर्को ठाउँमा हालौँ न भाइ।
यो खजाना निकाल्दैछु।
के हो
खजाना पनि के मूर्ति जस्तै छ ल ठ्याक्कै।
मजाले पुसेर एउटै निकाल्ने विचार गर्नुभयो क्या दाइ? यो त
अब सकेसम्म एउटै निकाल्ने हो यसलाई। यहाँ
खत्रै खन्नु भएको छ है। ल डेन्जर नसकिँदैछ यार दादालाई त।
यो भगवान्को आकृति हो यो।
ए आकृति जस्तै छ है वन तरुल।
अनि ठ्याक्कै
ल यस्तो उता नै हालौँ न नभए। सिँगै निकाल्ने कोसिसमा छौँ हामी होइन दादा? बोकेर बोक्नु सक्छौ? हेरौँ त ल, सर्लक्क निकालो, बोकेर निकालो त यसलाई, हेरौँ कतिको रहेछ। ल त हेरौँ गल राखेर। तिमी अनि म मान्छु तिमीलाई। दादा
यहाँ समात्नु पर्ने हो,
समात्न आउनु पर्ने हो? आऊ सक्नुभयो नि तपाईँले?
यहाँ थेग्नु पर्ने हो। 15 केजी जति होला जस्तो यो त।
उचाल्नु न भयो, यति हो उचाल्ने।
यति हो, सकिँदैन।
डेन्जर निकाल्नु भएको छ दादा तपाईँले यार। यो हो नि त निकाल्ने। ल भन त एकछिन। तरुल आयो गाइस, तरुल वन तरुल, ए झ्याप्पको गणेश जस्तो आयो, जता लगायो नि हुन्छ सिँगैको झ्याप्प होइन।
अनि
उता छ, देखा, यता देखाएको, यहाँ छ, यता नि यो सिँगै।
एउटै झाङको ऊ यो झाङको उही खन नि के कम खनिया छ र यसलाई खाल्लो।
ल त देखाउ ल, यही होइन हजुर, ल अब ढोका हाल्ने घर जाने।
यही हो यी खजाना।
ल ह्याप्पी चाहिँ यही खाल्डामा हो, यी ट्याक्क यति निकाल्यौँ यी होला 10-15 किलो त होला यो होइन दाइ? छैन दाइ, 10-12 किलो होला नि, किन नहुनु, यही छ सिँगै कति यही खाल्डामा है गाइज। कस्तो कुखुरो जस्तो कस्तो देखिँदो रहेछ, भुत्लाको कुखुरो जस्तो यार।
तर भुइँ भुइँ खन्छु भनेर आएको
डेन्जर रहेछ यो त। ठ्याट
एउटै रहेछ मुजी।
पोहोर रहेछ क्या।
एक बोटको तरुल है यो, एक झाङको,
कत्रो कत्रो ऊ चाका पोर्का नि
एक झाङको यो, यही झाङको यस्तो मन्दिर जस्तो छ। बाहिर भतिज र ऊ गर्दैछन्, टुक्रा बनाउँदैछन् हाल्नलाई, डोकामा नअट्ने भएर।
धेरै भयो, त्यो लामो लामै राखिदिनुपर्छ।
लामो लामो चाहिँ निकाल्ने।
यो यिनलाई त छोडिदिने कि त्यसले भाँचिन्छ। कता
ए अस्ति दिनभरि खाने, आज यसमा डबरले चाहिँ
यो त भर्खरै आएको त, एक घन्टा भयो, 1.5 घन्टा भयो होला है।
सजिलो माटो हो यहाँ हान्ने।
कहाँ एक्लै ल्याएर बङ खनी ल भनेर अनि यसले पछाडि फोन गर्यो, ल आइज आइज म जिली निकालिसकेँ भने तँ बिहान भनेर आएको थिएँ बिपी त्यहाँबाट पठाइदिए है भनेर।
ल भाँच्नु त्यसले त्यो तरुल लिनु जा मात्रै भयो नि, त्यही त हो नि, सँगै आएको त्यही भएर। ल सर्लक्कै गयो। यो त सर्लक्कै हालिदिनु ढोका, अटिहाल्छ नि।
ओहो अट्छ त
भाँचेर हाल्नु न, अलिक धेरै भाँचिन्छ कि नभाँची मिलाएर हाल्दाखेरि के हो भाँच्न।
बिचबाट भाँचिदिउँ, यहाँ बिचा हान्नु त, यो बिचा।
एउटाको त यसैको भयो।
त्यो के त्यसलाई आगो खनाउँ कि
टक्क हान्नु, टक्क हान्नु न,
नखनाउ अहिले हो भने
अहिले नखनाउ।
टक्क हान्नु न, फुट्छ,
धेरै नखनाउ हो भइसक्यो कि मर्दै हामीलाई पुगिहाल्यो, आगोलाई हुन्छ त्यो।
बढी फल्छ झन्।
अनि
त्यो त सजिलो रोटेबाट खनाउ हुन्छ।
एक ल हेर, अनि यो सामान पर्नु पऱ्यो भने एक डोको नअट्ने। ल हेर न, ल हाल डोको भएर।
त्यो बोट काट्दै हो र।
त्यो त बोट काटेर राखेको छ, त्यो कसैले खन्दैन कि।
ए एक बोटै यत्रो
बनतरुल गाइज, बनतरुल।
धन्न त्यो दिन खनेन भने छ,
20 केजी रहेछ बुझी।
20 केजी जति होला।
बढी बढी छ, बढी छ, बढी छ।
यो त नखन्ने हुन अनि
डोको बोक ल, बोक न डोको बोक।
फाल्दा पुरिदिनु पर्ने,
अनि
एउटा जिलो हालेर चाहिँ पुरिदिनु पाएको भने नि फल्छ।
ऊ यहाँ मिलाएर यहाँ पुरेको मैले
मिलाइसक्यो हामीले।
ए
अलि माथि नै काटेर होइन, यो तपाईँलाई काटेर
ल दाइ, एक डोको तरुल बोकेर अब कहाँ सङ्क्रान्ति?
बुझी 20 केजी माथि छ।
20 केजी माथि छ ल।
माथि त किन नभन ऐन उचाले।